घर किने यहाँको 6-7 करोड पर्दो रहेछ नि।
आऊ यहाँ। मान्छे त अहिले त टन्नै भयो, सुषमाको पालो नआएर हैरान भइसक्यो। लड्छ होला है, यो आफ्नो बारीको फलफुल टिप्दैछ।
हो, त्यहाँ पनि गर्नुपर्ने छ कि।
यस्तो भेनालाई नुहाइदिने साली कहाँ पाउनुहुन्छ हौ भेना?
निन्द्रा लागेको छ।
निन्द्रा लाग्यो अरे हामी यहाँ। भेनाको चाहिँ यहाँ पालो आउनु आँट्यो, लाइनमा हुनुहुन्छ। झ्याप मतदान गरेर आइसकेको छ बुढाबुढी दुईजना चाहिँ, नङलाई निलो निलो बनाएर। Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु लेलेबाट, ए सरी चापागाउँबाट। अनि आज चाहिँ हामी यता भोट लाउन आएको छौँ भन्नुपर्छ। अनि लेलेतिर, लेलेमा भोट लाउनु आएको। अनि सो आज चाहिँ कति फागुनको 21 गते चुनावको दिन, भोट लाउने दिन। कसले कता कताबाट भोट लाउँदै हुनुहुन्छ, सोचेर सम्झेर बुझेर भोट दिनु होला। आफ्नो मान्छे नहेर्नु होला, राम्रोलाई हेर्नु होला, हाम्रोलाई नहेर्नु होला। अनि पैसा सोइसाहरू नहेर्नु होला। यसो 1-2 रुपियाँ अब दिनेहरू हुन्छ नि त पार्टी सार्टीहरू, खानु चाहिँ पाइयो, भोट चाहिँ लाउनु पर्ने हुन्छ राम्रो मान्छेलाई। सो साथीहरू, कता कता कसरी गइन्छ, के के गरिन्छ, गाडी साडी चल्नु दिइराखेको छैन, गाह्रो होला जस्तो छ जानुको लागि। हेर्दै गर्नु होला के कस्तो हुन्छ हाम्रो भिडियो, अन्तिमसम्म हेर्नु होला है त।
यो उडिनाको बारी त्यो ऊ दिदी उडिना हो, त्यहाँ पनि गर्नुपर्ने छ कि यसपालि काम।
लड्छ होला है, यो आफ्नो बारीको फलफुल टिप्दैछ। माइजूको साग हेर्नुपर्छ कि मान्छे त पागल हुन्छ पागल, के मजाले बनाएको। ल हामी चाहिँ भोट लाउने हिँडेको है। हाम्रो माइजू यहाँ हुनुहुन्छ, समानुपातिकमा कसलाई लाउने हो भनेको भन्दै भन्नुहुन्न। हामी
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस जिन्दाबाद।
ऊ नेपाली काङ्ग्रेस अरे कुटेर लखेट्नुपर्छ।
पुरानो पार्टीलाई, पुरानो पार्टीलाई उहिले त्याग्नु हुँदैन गाई।
हामी हिँडेको, ऊ पुरानोहरूले पुरानैलाई लाउँछ, हामी नयाँहरूले नयाँलाई लाउनुपर्छ। भोट लाउनु हिँडेको हामी। अनि गयो दिउँसो घाममा गाह्रो पर्छ, बाइक साइक चलाउनु नदिने भनेर भनिरहेछ कर। है हिँडेर जाँदैछौँ। हेर्नु नि हौ, राम राम मान्छे नै छैन त भोट लाउन त। हामी त यहाँ एक संसारमा आइपुगिसक्यौँ, अब झ्याप झ्याप भोट लाएर जानुपर्छ होला।
के गर्नु नि जोगाउँदा के हामी त नलाग्ने भन्ने है।
राम राम टनेल हेर्न माइजू, कम्ती छैन टनेलहरू। जाउँ न माइजू बिस्तारै हिँड्दै के। अब टिकटक बनाउन आँटेको क्या र भगवान्, मेरो माइजूसँग सकिँदैन है, सकिँदैन। जहाँ पनि टिकटकै बनाइबस्छ, जहाँ पनि टिकटकै बनाइबस्छ। नक्कली माइजू छिटो आउनु, ऊ टिकटकै बनाउनुलाई रेडी हुँदैछ। म र छोरी चाहिँ यहाँ हिँड्दैछौँ। हाम्रो गाइजहरू आज भेनालाई चाहिँ गाह्रो छ, मान्छे ओसारेको ओसारेकै। भेना चाहिँ एउटा स्कुटर छ, मान्छे तिनजना छौँ, पालै पालो ओसारेको ओसारेकै चारजनामा यो एउटा स्कुटरमा आइहाल्छ होला तिनीहरू पनि। अहिले हामी चाहिँ यहाँसम्म जाँदै गरेको हुन्छौँ। मान्छे पर कतिको छ हेर्नुपर्ने हुन्छ, तिनीहरू आइहाल्यो जस्तो छ। छिटो छिटो गरेर एकछिन भिडियो पनि खिच्नुपर्ने हुन्छ भनेर सोचिरहेको छु। तिनीहरू चाहिँ ऊ आयो, तिनजना एक परिवार चाहिँ तिनीहरू गयो। अब तिनीहरू गयो, अब हामी पनि जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, पालै पालो पालै पालो गर्दा गाह्रो पनि भइरहेको छ भेनालाई पनि। सो त्यही हो साथी हो, नेतालाई कुर्सीमा पुर्याउनु पनि गाह्रै छ, कहाँ सजिलो छ र। उनीहरू कुर्सीमा पुग्छन्, हामीलाई हत्ते भोट पनि दिनु, हिँडेर पनि जानु कम्ती गाह्रो छ हामीलाई। मान्छेहरू आधी सरो फर्किँदैछ, आधी सरो आउँदै जाँदै गर्दैछ। हामी चाहिँ आइपुग्नु आँटेको भर्खर। हाम्रो त हालत पत्ला भइरहन्छ गाइज, हालत पत्ला भइरहन्छ हाम्रो हिँड्दा हिँड्दा। यतातिर चाहिँ मान्छे प्रेसहरू पनि आधी सरो आउँदै जाँदै गरिरहेको छ। गयो टोलीहरू चाहिँ, टोलीहरू गयो। त्यहाँनिर रहेछ मतदान गर्ने ठाउँ चाहिँ। मान्छे चाहिँ बाक्लै छ, तर आउँदै जाँदै बिहानदेखिको हो। छोरा
हाई हाई गर हाई।
हेलो हिरो भएर कहाँ पुग्यो? त्यहीँ तिनीहरू चाहिँ लाइनमै छ।
भेनालाई सन्चो छैन, लाइन बस्नु नपरे त सजिलो हुन्थ्यो। अब उहाँ बुढी बुढी मान्छेहरू पनि भोट दिन आउनु भएको छ। अहिलेको सरकार आएर पनि केही गरेन भने चाहिँ बुढी मान्छेहरू बिरामीहरूको श्राप लाग्छ है गाइजहरू। ल यो चाहिँ ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 टिका भैरव ललितपुरमा पर्छ है। यो चाहिँ बागमती प्रदेश। उसलाई चाहिँ त्यहाँनिर पुरा अड्काएर राखिरहन्छ। भेना चाहिँ पर पुगिसक्नुभयो। ए छोरी नचल न। भेनाले लाउँदै हुनुहुन्छ यहाँनिर 2 नम्बरमा यहाँनिर। मेरो मुटु ढुकढुक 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 हुँदैछ। भेनाले कसलाई लाउनु भयो, निस्किनु भयो। ल सर्लक्कै एउटा लाउनु भयो, अब अर्को बाँकी छ क्यार। मान्छे त अहिले त टन्नै भयो। सुषमाको पालो नआएर हैरान भइसक्यो, 1 घन्टा भइसक्यो पर्खेको। ए यता सब मान्छे मान्छे भिडै भिड हुनुहुन्छ।
औषधि हेर्दै औषधिहरू
मेरो छोरी वाक्कै मानिसको बस्दा बस्दा यता भेना। अब रोडबाट हेर्दै हिँड, चस्मा हराएर कालीले कहाँ झाऱ्यो मैले पनि यादै गरिनँ। छि झ्याप झ्याप मतदान गरेर आइसकेको छ बुढाबुढी दुईजना चाहिँ, नङलाई निलो निलो बनाएर। अनि हामी चाहिँ उनीहरूलाई साथी मात्रै गएको है, बाई the way हामी चाहिँ मिल्दैन, हाम्रो यहाँनिर छैन, त्यही भएर दुईजनालाई पार्टनर गएको हामी चाहिँ। झुक्किनु भयो होला। आमामा टिङ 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 अरे, कसैको टिङ टिङ कसैको टाङ टाङ। हिलोमा गाड्छु र माटो सरीको हिलो भेना, माटो सरीको हिलोमा के मन्टो करलप्पै। भेना त मान्छे लास्टै खराब छ। यस्तो भेनालाई नुहाइदिने साली कहाँ पाउनुहुन्छ हौ भेना? मजाले मार्नु राम्रो, कपाल पनि कपालै छ नि त। ल हामी चाहिँ माइजूकोमा आए पछाडि सिमसाग टिप्नु जानै पर्ने हुन्छ, अनि त्यही भएर जाँदैछौँ टोली सिमसाग बोरामा ल्याउनुलाई। अनि यता माइजू भेना तिनजना जाँदै गरेको सिमसाग टिप्नु।
मनिषाले भ्लग बनाउँदा आँखा देख्दैन अरे नि, सिमसाग भए पठाउनु भनेर गाई।
यता हाम्रो सिमसाग टिप्ने ठाउँ चाहिँ यता छ।
यता उँधो उँधो टिपेर
कताबाट
यता अलिअलि छ कि टिपेर आउँछु त्यता के
यो बाटो जानु?
यति भयो
यतैबाट जानुपर्ने रहेछ सिमसाग टिप्नु। त्यहाँ अलिअलि रहेछ, ऊ कुलै कुलोमा रहेछ हौ भेना, बिस्तारै आउनु है।
गाईगोठतिर पो
अँ यहाँ त अनि मल छैन भन्नुहुन्छ, यतैभरि रहेछ त नि मलै मल। हामी चाहिँ सिमसाग टिप्नु पर्ने हुन्छ। अब मान्छेलाई थरीपरी खानुपर्छ हेर, भोट लाउन आएको मान्छे सिमसाग लिएर जाने डबल फाइदा हुने भयो त भेना। आइया ए यस्तो पो यहाँ पो हुँदो रहेछ। तर अलिक तलतिर तलतिर टिपौँ कि यतै टिपौँ?
बस्छ
आमामा म त गलेँ अब त सिमसाग टिप्दा टिप्दा।
खानुमा त मिठो काम गर्नु त।
खानु त मिठो नि भेना, अल्छी लाग्यो कि छैन?
छैन
एउटा एउटा कोट्याउँदैछ, खोज्दै खोज्दै टुप्पी टुप्पी तान्दो रहेछ।
ठुलै छैन,
आइया मलाई त हँसाएर
खाने लायकको मात्रै।
यो अस्ति तपाईँहरूलाई
बोरामा यत्तिको भएछ, म त गलेँ।
अस्ति टिप्नु भएको चाहिँ राम्रो छ फेरि।
हौ त हजुर, यही
ए
अब त्यसकै
अनि फेरि यति पलाएछ के।
ए
अब फेरि पलाउँछ यो हप्ता 10 दिनमा यस्तै हुन्छ होला है। हप्ता 10 दिनमा अलिक हुँदैन होला।
यस्तो टिपेर लगेको त पकाएर भ्लग बनाउँदै खानु त मिठो हुने, काम गर्नु त कम्ती चर्को हुन्छ कि।
अनि तपाईँले ल्याइदिएको भ्लग नबनाएर के गर्नु त नि?
माइजूलाई कम्ती चर्को छ।
अहिले त अरूले पनि टिप्दो रहेछ,
नभए त
झ्याप्पै कस्तो राम्रो छ क्या तर
यो अरूले नटिप्ने भने महिना दिन राख्यो भने
ए वाक्कै
धेरै उता हुर्केको के गर्नु र नराम्रो।
त्यो राम्रो हुन्छ क्या,
अल्छी लाग्यो।
गनाउँछ फेरि अलिक धेरै।
महिना त्यो दिनमा त यो त छिप्पिन्छ।
वाक्स आमामामा यस्तो पो हुन्छ त साग त टिपाइ त। को कोलाई चाहिन्छ माइजूलाई सम्पर्क गर्नु होला। मुठाको 5 रुपियाँ।
लानु त बिक्री त
ऊ माथि केटीहरू त हेर न, ऊ त्यहाँ।
को उठेको?
मेरो छोरी उठ्ला तिमीलाई अहिले म त्यहाँ आएर बसिरहँदो रहेछ। छोरी चाहिँ कसले रुँगिरहन्छ कि।
सिमसाग कस्तो बिजोगले टिप्दैछौँ हामी।
माइजू पोच।
खाने
मनिषा यो बाउलाई यो साग टिपेर पठाइदिनु पर्ने।
म बाउलाई खाने बेलामा चाहिँ मिठो मानेर खाने, टिप्नु चाहिँ कति चर्को पर्दो रहेछ। काहीँ नभएर।
त्यो त मेरो डायलग चोरिहाल्यो त्यो है त्यहाँ।
त आजै है टिप्नु आएको भाइ, फेरि सधैँ चाहिँ माइजूले झारिदिने हो नि।
लो पोहोरको साल कति आएँ? पोहोरको साल आएको हो कि होइन म?
हाम्रो माइजू मेहनती हुनुहुन्छ जे होस्।
अब त लागिरहेको छ पुच्छर।
राम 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 राम। माइजूले त तर
धेरै मेरो सिमसाग खाएर यहाँनिर बोसो लागिराखेको छ मान्छे।
एउटा चाहिँ ऊ पर।
जहिले झर्दा हरियो परियो त बोकेरै झर्छ कि, मलाई थाहा छ, तर झर्दैन र पो त।
गर्नेको नाम के अरे? फुलमाया कि फुलमती कि के भन्छ?
जुनमती गर्नेको नाम जुनमती।
जस भन्ने बन्द।
पस्यो पस्यो पस्यो, कहाँ पस्छ अब यो? यता त निस्किँदैन नि कतै,
खोइ ठुलोबाट कता कता हो अब। कत्रो थियो? कत्रो छ।
पसिगयो।
त्यत्रै? अँ।
अनि त्यो सिमतिर त आउँछ नि त।
कम्ती निद्रा लागेको छ है म त।
निन्द्रा लाग्यो अरे हामी यहाँ।
यस्तो खालको बसाइ छ मनिषा, नउठ्नु है।
केही हुँदैन, बसाइ न ससाई। हाम्रो त यहाँ भुइँमा राखेर साग मजा केलाउँदैछौँ यहाँ।
मान्छे मर्न आँट्यो निद्राले।
हामी लाग्यौँ है त अब। लो माइजूले त साग त यता ओइलाएर राखेको कि के गरेको?
सुषमाको फोन पो रहेछ, गर्दै थिइस् त।
लो तिमीलाई नै मैले दिएको छु। हामी लाग्यौँ है त अब घरतिरै सिम साग बोकेर झप्पसँगले। ल आउन आउन केटाकेटी हो, आऊ ल न जाउँ, आउन ल हिँड छोरी, आउनु आउनु। ल हामी घर हिँडेको, कति बेला पुग्नु हो माइजूकोबाट घर? उता उता हिँड है छोरी, उता उता हिलो हुन्छ है, यहाँ हिँड्दैछ ऊ चाहिँ। अँ गुड गुड, मिचुङमा हिँड्नुपर्छ, गुड।
सकिसकेको छ हाम्रो 84मा हुने इलेक्सन चाहिँ 82मै भएको छ, सो सकिसकेको छ। अब ती तरिकाले चुनाव निर्वाचन पनि सकिसकेको छ। अनि म चाहिँ मेरो चाहिँ खास खोटाङ हो निर्वाचन क्षेत्र चाहिँ। अनि यहाँ चाहिँ म दिदीको लागि साथी गएको, दिदी भेनाको लागि। सो के अरे मेरो चाहिँ अब सानो नानी भएको कारणले गर्दा नानीलाई पनि अलिक सन्चो थिएन, सो आउनु जानु गाह्रो हुने भएको कारणले गर्दा म चाहिँ जानु सकिनँ। मेरो घरमा भएको एकजना भाइलाई पठाएँ, मेरो भाइलाई पठाएँ। अनि घरमा आमा हुनुहुन्छ, दुईजनाले भोट लगाइसक्नु भयो। हामीले चाहिँ आफ्नो मन परेकै उम्मेदवारलाई नै लगायौँ हामीले चाहिँ, कसैले जबरजस्ती गरेर हुनेवाला केही पनि छैन। भन्न त भन्छन् अब यस्तोलाई लगाऊ उस्तोलाई लगाऊ भनेर, तर जुन आफ्नो इच्छा लाग्छ उसैलाई लाउने हो। सो हेरौँ, हेर्दै जाऊँ, अब रिजल्ट आउनु बाँकी नै छ, के हुन्छ कसो हुन्छ अनि कसले के गर्छ, कति मत आउँछ भन्ने कुरा त अब बाँकी नै छ। सो सकेसम्म राम्रै मान्छेले जितोस् भन्ने इच्छा चाहना त पुरानोहरूको अब सब धेरै हेरियो पनि, अब नयाँहरूले सकेसम्म जित्दाखेरि राम्रो हुन्छ। जो आउनुहुन्छ उहाँलाई अल the best. अनि आज चाहिँ धेरै राति भइसकेको छ, अनि नानी पनि सुतिसकेको छ, म पनि सुत्नुपर्ने हुन्छ। हिजो चाहिँ अलिक निन्द्रा पुगेको छैन हाम्रो, बेलुका अलिक लामो टाइमसम्म बस्यो माइजूकोमा गएकोले गर्दाखेरि। सो हेर्दै गर्नुहोला मेरो भिडियोहरू के कस्तो लाग्छ, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। सो यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। अनि मेरो भिडियो बनाउनुको लागि चाहिँ अलिकति त्यस्तै त्यस्तै भएकोले गर्दाखेरि भिडियोहरू बनाउनु सकिरहेको छैन। सो मेरो भिडियोहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस पछाडि यति नै, अब फेरि फेरि पनि भिडियो बनाउँदै गरौँला है त। Bye bye, good night.